नमस्ते नमस्ते दाइ, नमस्ते।
Certified College of Accountancy, CCA, District Partner, Abroad Study Partner, Triple A Consultancy, supported by Manokamana Cable Car, Kamana Sewa Vikas Bank, Unigrowth Secondary School, Mahalakshmi Vikas Bank, Shikhar Insurance, Monica Incorporate, Priyanka Biz Serve, Wow Momo, Tea, Otish, Biz Hub, College of Business Management, Momo Digital, CA Learning Partner, Prime CA, Community Partner, Pratibha Nakshatra UK, Publishing Partner, Yatra Publishing House, Vikas Bank, Shikhar Insurance, Monica Incorporate, Priyanka Biz Serve, Wow Momo, Nepal Life Insurance, German Horse Hospital.
सैनिक इलाका।
लसमा जाँदैन, आइपिओहरूमा लसमा जाँदैन कि यसमा डिमान्ड।
बाङ्गोटिङ्गो जान्छ।
सेम कलर।
पुस्तक विमोचनका कार्यक्रमहरू पनि रहेको छ। प्रश्न नगर्ने समाजलाई गुनासो गर्ने छुट पनि हुँदैन। If you don't ask question, we lose right to complain. यस्तै प्रश्न गर्ने नागरिक कसरी जन्मिन्छन् त? प्रश्न गर्ने नागरिक जन्मिन्छन् पढेर, ज्ञानको दायरा बढाएर, फराकिलो बनाएर र विभिन्न विचार विमर्शमा सहभागिता जनाएर। यस्तै प्रश्न गर्ने नागरिक जन्मिउन्, तिनले प्रश्न गर्ने हैसियत राखे भने हाम्रो लोकतन्त्र, व्यवस्था, पद्धति, समाज बलियो हुन्छ भन्ने उद्देश्यले पनि किताब जात्राको आयोजना गरिन्छ। सँगसँगै पठन संस्कृतिको विकास त छँदैछ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अब स्वागत मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। औपचारिक रूपमा समुद्घाटन गरिरहेका छौँ पानसमा दीप प्रज्वलनबाट। धेरै धेरै धन्यवाद। एकपटक तालीले हामी एकअर्काको हौसला अझै बुलन्द बनाऊ। कार्यक्रमलाई अगाडि बढाउन पान गर्ने मौका उहाँले जुन दिनुभएको छ कवि विप्लव प्रतीकज्यूले, त्यसका लागि हामी अत्यन्तै आभारी पनि छौँ। र यो पटक किताब जात्राको छैटौँ संस्करणमा प्रेम साहित्य सम्मान 2081बाट सम्मानित स्रष्टा श्री विप्लव प्रतीकज्यूको नाममा जोरदार ताली पनि बजाइदिनुका लागि अनुरोध गर्न चाहन्छु। कविता साहित्यको एउटा यस्तो सशक्त माध्यम हो, हामीलाई अत्यन्तै खुसी लाग्दा, अत्यन्तै वियोगमा, देशमा प्रजातन्त्र पुनर्बहाली हुँदा अथवा तानाशाही संस्था लागू हुँदा कविता अभिव्यक्तिको सशक्त माध्यम बनेर आउँछ। जब मानिसको भावहरू सीमित हुन्छ, जब शब्दहरूका ठेलीले आफ्ना विचारहरू अभिव्यक्त गर्न सकिँदैन, कविता सशक्त माध्यम बनेर आइपुग्छ। इजोरिया पुस्तक उहाँको बेस्ट सेलर पुस्तकका रूपमा दर्ज भएको छ। किताब यात्राको अनलाइन पोर्टलबाट सर्वाधिक रुचाइएको पुस्तक हो इजोरिया। किताब यात्रा बेस्ट सेलर अवार्ड 2081। धेरै धेरै बधाई अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु म दुवैजना सम्मानित स्रष्टालाई, कवि श्री विप्लव प्रतीक, लेखक श्री सुबिन भट्टराईलाई। इजोरिया पुस्तक उहाँको बेस्ट सेलर पुस्तक बन्न सफल भएको छ र आज हामी उहाँलाई किताब यात्रा बेस्ट सेलर अवार्ड 2081बाट पनि सम्मानित गर्न गइरहेका छौँ। माननीय अर्थमन्त्री, श्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, साथसाथै फेस्टिभल डिरेक्टर र संरक्षकको बाहुलीबाट
टिप्पणी उठाउन लगाए। मैले मन्त्री परिषदमा प्रस्ताव लगेँ र मेरो प्रस्तावमा मन्त्री परिषदले किताबमा कर लगाउने, भन्सार महसुल लगाउने 10% महसुल लगाउने निर्णयलाई फिर्ता लिने निर्णय गर्यो। त्यो सन्देश मैले साथीलाई चम्पेश्वर गर्ने एउटा मौका पाएको। टीकारामजी जस्ता साथीहरूले मलाई बढ्ता उद्वेलित गर्नुभएको थियो, के हेरेर बसेका छस् भनेर। यस हिसाबले म आफैलाई पनि प्रशिक्षित गर्ने, ज्ञान विवेकका निमित्त उत्प्रेरित गर्ने एउटा संस्थाका रूपमा किताब जात्रालाई म स्मरण गर्न चाहन्छु।
अगाडि आमन्त्रण गर्न चाहन्छु। हामीलाई समय दिनुभएको छ, समय र यो ऊर्जाका लागि हामी अत्यन्तै कृतज्ञ छौँ। माननीय उपप्रधान तथा अर्थमन्त्री श्री विष्णु पौडेलज्यू, नेपाली अर्थतन्त्र शिथिल अवस्थामा छ, यहाँको नेतृत्वदायी भूमिकाले तालिकाका बीच हामीलाई समय दिनुभएको छ। हामी अत्यन्तै ऊर्जावान भएका छौँ। यहाँको गरिमामय उपस्थितिले आगामी दिनमा यहाँको पनि यस्तै साथ र सहयोगको हामीले अपेक्षा राखेका छौँ। किताब यात्राका CEO तथा किताब जात्राका फेस्टिभल डिरेक्टर ऋषिराम अधिकारी, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री विद्या भट्टराईलाई मायाको चिनो